त्यो धमिराले बिस्तारै बिस्तारै काठ खाँदै खाँदै गइसकेपछि अन्तिममा गएर हाम्रो सपनाको घर ढल्नेछ। त्यसपछि हामीलाई पछुतो हुन सक्छ। त्यतिखेर यस्ता यस्ता कुरालाई हामीले किन सामान्य रूपमा लियौँ भनेर।
हाम्रो सम्बन्धलाई टाढा गराउन मेरो सौतिनी आमा र काकाले भन्दा तपाईँको आमाले सजिलै सक्नुहुन्छ।
मधुको त पहिले एकचोटि बिहे भइसकेको रहेछ नि भाउजू, अनि बिहे भएको एक हप्तामै उसको लोग्ने मरेको रहेछ। मेरो दाइ बिमारी छन् भनेर माइततिर गएर तपाईँ बस्नुभयो भने तपाईँलाई पनि सजिलो हुन्छ। तबसम्म यता मधुको कसैसँग चाँजो पाँचो मिलाएर बिहे गर्ने वातावरण बनाउला नि त।
म नआउन्जेल तिमीहरूले यो बिहाको कुरा अगाडि नबढाओ है।
बसन्तेको आमा त मधु पहिला नै विधवा भइसकेकी केटी हो भनेर थाहा पाइसकेपछि उनीहरूको बिहे भड्काउनलाई माइत जानुभएको छ। अनि तैँले कसरी सक्छस् त उनीहरूको बिहे गर्नलाई?
अस्ति रक्सी खाम भनेर बसन्तेले नै भनेको। बसन्तेले रक्सी खाएको बेलामा तिमीलाई यति नराम्रो भनेको छ कि मेरो मोबाइलमा एक एक प्रमाण छ।
यहाँबाट खुरुक्क एक शब्द नबोली जाने भए जा, नत्र भए चिच्याइदिन्छु।
मधु भाउजू, तपाईँ खुरुक्क मन्दिर हिँड्नुहोस्, तपाईँको र बसन्त दाईको अनि बिहे गरौँ।
मधु र बसन्तको बिहे गराउने र मधु र बसन्तको बिहेको दिन हाम्रो नै गोल हुनेछ भनेर मधुको सौतनी आमाले भनेका थिए। आउनुहोस् साथीहरू, आजको यस छोटो भिडियोलाई पुरा हेरिदिनुहोस्। बसन्तको आमा भने अहिले काकाले यो मधु विधवा भएको कुरा सबै सुनाइदिइसकेपछि मधुको सासु आमा भने अहिले माइत गएका थिए। अनि त यही मौका पारेर अब मधु र बसन्तको बिचमा सम्बन्धलाई बिगार्नेतिर लागिरहेका छन्। मधु एक्लै भएको बेलामा इन्द्रे आएको थियो घरमा। अनि त इन्द्रेले मधुलाई लगभग लगभग धेरै कुराहरू भन्छ, जस्तै कि त्यो दिन बसन्त र इन्द्रे रक्सी खान गएका थिए। अनि त त्यति बेला पनि मलाई बसन्तले नै रक्सी खाउँ भनेर भनेको हो भनेर भनेका थिए इन्द्रेले। अन्त त मसँग पुरै प्रमाण छ, तिम्रो बुढाले रक्सी खाइसकेपछि तिमीलाई अनेक थरी भनेको छ, एकचोटि मेरो मोबाइलमा भएको प्रमाण त हेर भन्दै थियो। तर मधुले बसन्तलाई निर्धक्क भएर विश्वास गरेका छिन्। अनि त मलाई बसन्तकोसँग त्यति नै विश्वास छ भने मैले त्यो भिडियो किन हेरिरहनु त भनेर उल्टै मधुले अलि बेरसम्म त यहाँ बसिस् भने म चिच्याइदिन्छु, अनि त तँलाई गाउँलेहरू मिलेर कालो मोसो लगाएर तँलाई गाउँ खेदाउनु नपरोस् भनेर भनेका छन्। अहिले त शिशिरले यो कुरो थाहा पाउँछन् कि बसन्तको आमा माइत गएका छन्। यो कुरा सुनिसकेपछि अनि त शिशिरले यो सबै कुरा थाहा पाइसकेपछि अहिले बसन्त एकान्तमा टोलाइरहेको थियो। अनि त एकान्तमा टोलाइरहेको बेलामा शिशिर गएर अब धेरै ढिला भइसक्यो दाइ, नत्र अहिले अब पनि केही ढिला भएको छैन, अब चाहिँ तपाईँले मधु भाउजूलाई मन्दिरमा लगेर सिन्दुर हालिदिनु भएन भने झनै ढिला हुनसक्छ। त्यही भएर जसरी पनि हिँड्नुहोस्, आज नै गएर मधु भाउजूलाई मन्दिरमा लगेर सिन्दुर हालिदिनुहोस्, अनि त कुरै खतम भनेर भनेका थिए। अनि त शिशिरले अब त जसरी भए पनि मधु र बसन्तको म बिहे गराएर छाडिदिन्छु भनेर शिशिरले मन्दिर लिएर जानु खोजेका थिए। अनि घर आइपुगेर भाउजू तपाईँ पनि हिँड्नुहोस् त छिटो ठिक परेर, तपाईँहरूको आज मन्दिरमा लगेर भगवान् साँची राखेर सिन्दुर हाल्न लगाइदिएर तपाईँलाई आजदेखि बसन्तको श्रीमती हुनबाट कसैले रोक्न सक्दैन भनेर भनेका थिए। अनि त साथीहरू यतिकैमा यो एपिसोड भने सकिएको थियो। साथीहरू, बसन्त र मधुको बिहे त जसरी पनि हुनैपर्छ। जुन यो बसन्तको सौतनी आमाले षड्यन्त्र गरेका छन् नि, यो सबै षड्यन्त्र बसन्तले थाहा पाएर रेणु बहिनी आएर रेणु आएर यो सबै षड्यन्त्र थाहा पाइसकेपछि इन्द्रे, सौतनी आमा, काकालाई त्यत्तिकै छोड्नु हुँदैन भन्ने को को हुनुहुन्छ कृपया कमेन्ट गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू छिट्टै मिल्नेछौँ हामी अर्को भिडियोमा, त्यतिन्जेलसम्मको लागि मलाई बिदा गरिदिनुहोस्। हस् त, नमस्ते।